भनेपछि यसको फेरि छुट्टै विशेषता छ क्या,
हजुर।
पहेँलो नहुने
पहेँलो नहुने।
केरा बहुत मजाले खाइरहनु भएको छ उहाँहरूले।
के छ विशेष?
केराको स्वाद कस्तो छ?
यो कोला नि सर,
यसले मरिसकेको सेल्सहरूलाई पनि जगाउँछ क्या।
केराको स्वाद कस्तो छ?
यो कोला नि,
केराको स्वाद जस्तो स्वाद त केराकै जस्तो छ, तर खतरा छ त्यो फेरि।
केरा के जस्तो छ? यो चाहिँ एकदम अर्ग्यानिक, यसमा भनेको कुनै विषादी छैन होइन।
यो चिज नि तपाईँको साउदी, कतार, दुबई सबै नेपालको खाने
स्वादिष्ट गाउँको कोला
यो जाजीहरू यो, अनि यो कहिले पहेँलै नहुने भनेपछि त
जान्छ कोला। अझ यो भन्दा त डबल लामो हुन्छ कोही कोही त, यति लामो लामो हुन्छ त।
एकदम मिठो छ सर। यो त बेच्ने हो भने नि यो त कति 500को होला है सर?
हो, यस्तो महँगो हो
महँगो पर्छ नि।
होइन।
त्यो साँच्चै खानुहुन्न कि डजन भएको
खाँदिनँ म त।
आपा गएको ल ल भोलि आउँछु।
तँ पनि जाने हो है दमक।
यो खाइसकिन्छ दुईजनाले?
यो खाइसकिन्छ होइन?
उहाँ पनि छ
यो कि त्यो दुइटा भनेको
यो
दुइटै,
यो त्यो पनि खाइसक्नु
सो पनि सकिन्छ।
अमेरिका जाने
यहाँ हेर गन्दै गरौँ है। थुप्रो पाउँछ कि यो त बेच्नु पनि हुन्छ कि घरिघरि?
यो चाहिँ राम्रो बेचे नै हुँदैन,
बिक्री हुँदैन
बिक्री त हुन्छ कि, तर यो अब यसो अलिकति पाक्यो यसो गरेर सबै झरिजान्छ।
बोटमै।
यहीँ यो काङ्गियोमा अलिक धेरै पाक्यो भने यसो गर्दा पनि पलङको पनि झरिजान्छ।
यो बोटेमा पाएको भने त कति मजाले मकी यसरी आउँछ।
सकिएपछि देख्यो, सकियो यो। अब त्यो मात्रै बाँकी छैन।
अलि मजाले भनिदिनु न, हाल्नुपर्छ यो।
उहाँ फेरि सोध्नु त एकचोटि, अरू सोध्नु।
त्यो पनि
सक्यो, यो पनि सक्यो। ए तेरिका कस्तो यार, सक्यो भन्नु पऱ्यो भनेको त देखाइहाल्नु।
हामीले चाहिँ यत्रो कोला खाइसक्यौँ गाइज होइन,
यो ल ल हेर्नु, हामीले चाहिँ यत्रो कोला खाइसक्यौँ है।
यत्रो कोला खाइसक्यौँ।
यहाँ एउटा थियो, यहाँ एउटा थियो।
यो हामी चुलाचुली वडा नम्बर 2 मा चाहिँ एउटा उद्यम के भन्छ, एउटा परिश्रमिक किसानको घरमा छौँ। यहाँ चाहिँ एकदमै अर्ग्यानिक फलफुलहरू कोलादेखि लिएर आँप सिजनको बेला जे पनि पाउँदो रहेछ। उहाँले चाहिँ हामीलाई एउटा दुई काया लगभग कति 50-60 कोसा थियो होला
हजुर
सर र मैले भएर चाहिँ खाइसकेको छौँ। तपाईँहरू पनि खाने भए आउनु होला, के भनिदिनुहुन्छ?
यहाँ कोला खेतीको उत्पादनै गर्नुहुन्छ तपाईँहरू?
सर खाऊँ न।
थोरै किन हामी गर्छौँ, कोलाबाट पनि सालमा हामीहरू 15-20 हजार कमाउन सक्छौँ।
हजुर
अनि यस्तो अहिले त बोट त गर्नु हो भने त तपाईँको 500 जति नै होला।
कति बोट चाहिँ छ अहिले?
बोटली मात्र ए बगानै रहेछ नि।
कोला खेती रहेछ।
अनि
अनि यस्तो लौकाहरू, लौका साल चाहिँ 5000 जस्तोको बेचेँ होला।
यस्तो लौका सिद्धियो अहिले?
हजुर।
अझै छ लौका?
अहिले चाहिँ पहिले यतिखेर चाहिँ सिद्धिएको छ, अब 15 दिनमा मात्रै हुन्छ फेरि लौका। हुँदाखेरि एकैचोटि 50-60 वटा हुन्छ।
अहिले पनि एक छाक दुई छाक पुग्ने त होला नि त, होइन?
अहिले चाहिँ छैन, छैन।
यो बिहान बेलुका बिहान बेलुका खान्छ, मोटाइन्छ त सर यसले त लाग्छ नि।
बरु किनेर भए पनि लान्थ्यो हौ। यो सुगर प्रेसरको लागि त लौका त साह्रै राम्रो पो छ।
अब म मोटाउने भएँ गाइज, यहाँ यत्रो लुतो नलुतो जान्छ, यत्रो कोला खाइसके पछाडि त
त्यो लोले चाहिँ काम नदिने रहेछ,
लोला काम
मोटाउँछु कि।
लोले चाहिँ नहुने रहेछ, हाईले चाहिँ ठिक गर्दो रहेछ।